Hello, welcome everyone. तिमीहरूले सिलेबस एकचोटि सकाइसकेको छौ, आइदर प्लस टूमा होस् अथवा वेटिङ गर्दाखेरि होस्, and you know most of the chapters. त्यही पनि तिमीहरू बायोलोजी पढ्न बस्यो भने फिजिक्स बिर्सिन्छौ अनि फिजिक्सको किताब खोल्यो भने चाहिँ केमिस्ट्री बिर्सिहाल्छौ, and every night you feel like you have read nothing. मलाई धेरैजना स्टुडेन्ट्सहरूले सोधिरहेको हुन्छन्, सर म कति धेरै पढ्छु त्यही पनि बिर्सेको बिर्से गर्छु, जति पढे पनि स्कोर नै इन्क्रिज हुँदैन। सर सिलेबस एकचोटि त भ्याइसकेँ, अब इफेक्टिभली चाहिँ रिभिजन कसरी गर्ने? सर मक टेस्ट पेपर्सहरू दिँदाखेरि चाहिँ त्यसलाई एनालाइजेसन चाहिँ कसरी गर्ने so that I can score better? Welcome everyone, this is Doctor Ajay from Medicoversity. यो भिडियोमा हामी यही सबै क्वेसन्सहरूको एन्सर गर्नेछौँ। प्लस भिडियोको अन्तिममा चाहिँ एक्जाममा तिमीहरूको जुन नेगेटिभ मार्किङ हुन्छ त्यो नेगेटिभ मार्किङलाई चाहिँ इफेक्टिभली कसरी डिल गर्न सक्छौ त्यसको बारेमा चाहिँ म चर्चा गर्छु। So let's start. हाराहारी 2.5-3 महिना बाँकी छ यसपालिको सीई इक्जामको लागि चाहिँ, and this remaining time is not about studying more, it is about remembering more. Revision फेजमा आएर धेरै स्टुडेन्ट्सहरूले गर्ने मुख्य गल्तीहरूको बारेमा चर्चा गरौँ। सो फर्स्ट मिस्टेक भनेको चाहिँ सबै च्याप्टर्सहरू सुरुबाट फेरि डिटेलमा पढ्न खोज्नु। यसो गर्दाखेरि चाहिँ तिमीहरूलाई पढाइ जस्तो इल्युजन चाहिँ हुन्छ, तर यसको चाहिँ रिटेन्सन एकदमै कम हुन्छ। प्लस तिमीहरूसँग टाइम पनि छैन सबै थोक डिटेलमा फेरि पढ्नको लागि चाहिँ। सेकेन्ड मिस्टेक भनेको चाहिँ नोट्सहरू चाहिँ प्यासिभली पढ्न खोज्नु। तर याद राख, reading is not equal to revision अनि recognition is not equal to recall. स्टुडेन्ट्सहरूले गर्ने थर्ड मेन मिस्टेक भनेको चाहिँ इन्डलेस लेक्चर्सहरू चाहिँ डिटेलमा फेरि हेर्न खोज्नु, भिडियोहरू चाहिँ रेकर्डिङ्सहरू फेरि हेर्न खोज्नु डिटेलमा चाहिँ। यसो गर्दाखेरि चाहिँ आफूलाई प्रोडक्टिभ भएको जस्तो लागिरहेको हुन्छ, तर यसले गर्दाखेरि चाहिँ स्कोर चाहिँ इन्क्रिज चाहिँ हुँदैन। So what's the reality of revision? सीईले तिमीहरूले कति धेरै पढेको छौ भन्ने कुरा टेस्ट गर्दैन। सीईले टेस्ट गर्ने भनेको तिमीहरूले पढेको इन्फर्मेसन्सहरू चाहिँ विदिन सेकेन्ड्स रिकल गर्न सक्छौ कि सक्दैनौ भन्ने कुरा चाहिँ टेस्ट गर्छ। सीईको जुन एक्जाम हुन्छ 3 आवर्सको एक्जाम चाहिँ, त्यो एक्जामको टाइम फ्रेममा चाहिँ तिमीहरूले पढेको सबै सब्जेक्टको इन्फर्मेसन्सहरू चाहिँ विदिन सेकेन्ड्स याद गर्न सक्छौ कि सक्दैनौ, विदिन सेकेन्ड्स रिकल गर्न सक्छौ कि सक्दैनौ भन्ने कुरा चाहिँ टेस्ट गर्ने गर्छ सीईले। सो यसरी विदिन सेकेन्ड्स रिकल गर्नको लागि चाहिँ इफेक्टिभ रिभिजन गरेको चाहिँ हुनुपर्छ। सो इफेक्टिभली चाहिँ रिभाइज कसरी गर्ने त्यसको बारेमा चाहिँ अब चर्चा गरौँ। रिभिजन गर्ने धेरै मेथड्सहरू हुन्छन्, मैले डिफ्रेन्ट मेथड्सहरूको बारेमा यहाँ चर्चा गर्छु। एउटा मेथड भनेको चाहिँ सर र आफूले पढेको नोट्सहरू चाहिँ लिने अनि त्यो नोट्सहरूलाई पल्टाउँदै याद गर्दै पल्टाउँदै याद गर्दै पल्टाउँदै याद गर्दै जाने। अर्को मेथड भनेको चाहिँ एक्टिभ रिकल गर्ने मेथड हुन्छ। भन्नाले तिमीहरूले एउटा च्याप्टर सम्झ अनि च्याप्टर सम्झिसकेपछि अब त्यो च्याप्टरमा चाहिँ के के इन्फर्मेसन्सहरू थियो त्यो टपिक सम्झिने, त्यो टपिकमा चाहिँ यो यो कुरा मैले पढेको थिएँ, यसरी यसरी पढेको थिएँ, यसरी यसरी पढेको थिएँ, यो यो कुरा चाहिँ छ, यसो यसो छ, यो च्याप्टरमा छ, त्यसरी चाहिँ रिकल गर्न खोज्ने एक्टिभ रिकलको मेथड। अर्को मेथड भनेको चाहिँ एमसिक्यूबाट प्र्याक्टिस गर्ने मेथड हुन्छ, एमसिक्यू दिँदै अनि प्र्याक्टिस गर्दै मेथड। सो एउटा सेट्स प्र्याक्टिस गर्ने भन्नाले एमसिक्यू प्र्याक्टिस गर्ने, अनि त्यो एमसिक्यूमा क्वेसन बन्यो, कतिको क्वेसन बन्यो, कतिको क्वेसन बनेन, अनि त्यसपछि जुन जुन क्वेसन्सहरू एमसिक्यूमा बन्दैन त्यो क्वेसन्सहरूलाई रिभाइज गर्नको लागि चाहिँ फेरि च्याप्टर पल्टाउने अनि हेर्न खोज्ने, ए यो यो कुरा चाहिँ मैले मिसिङ गरेको थिएँ, यो यो कुरा चाहिँ मलाई याद छैन, यो यो कुरा चाहिँ याद गर्नु पऱ्यो भन्ने एउटा मेथड हुन्छ एमसिक्यू मेथड भन्ने। अर्को मेथड हुन्छ एरर एनालाइसिसको मेथड। भन्नाले एमसिक्यूहरू प्र्याक्टिस गर्ने अनि प्र्याक्टिस गर्दै गर्दै जुन जुन क्वेसन्सहरू मिस्टेक भएको छ त्यो क्वेसन्सहरू किन मिस्टेक भयो, कसरी मिस्टेक भयो, मैले सिली मिस्टेक पो गरे हो कि के गरे हो, त्यो सबै कुराहरूलाई चाहिँ एक्टिभली चाहिँ एनालाइसिस गर्न खोज्ने, एरर एनालाइसिस। यो डिफ्रेन्ट मेथड्सहरूलाई चाहिँ हामीले एउटा पिरामिडको सेपमा राख्न मिल्छ र त्यो पिरामिडमा चाहिँ सबसे लोवेस्ट लेभलमा चाहिँ नोट रिभिजनको मेथड पर्छ। भन्नाले प्यासिभली नोट पल्टाउँदै अनि याद गर्दै खोज्ने, नोट पल्टाउँदै याद गर्दै खोज्ने, जुन चाहिँ म्याक्सिमम् स्टुडेन्ट्सहरूले गरिरहेको हुन्छ त्यो चाहिँ पिरामिडको सबसे लोवेस्ट लेभलमा हुन्छ। पिरामिडको सबसे हाइएस्ट लेभलमा भनेको चाहिँ एरर एनालाइसिस मेथड हो। एरर एनालाइसिस मेथड भनेको चाहिँ one of the effective way of revision हो। सो एरर एनालाइसिसबाट चाहिँ तिमीहरूले रिभिजन गर्न चाहिँ सक्नु पऱ्यो। मक टेस्ट स्ट्राटेजीको बारेमा चर्चा गरौँ है त। सो रिभिजन गर्ने सबसे बेस्ट वे भनेको चाहिँ मक टेस्टबाट हो।
तिमीहरूले जति धेरै सक्छौ त्यति धेरै चाहिँ मक टेस्ट दिएको राम्रो। त्यही पनि हप्तामा एटलिस्ट दुईवटा मक टेस्टहरू चाहिँ दिने गर्नु है त। फुल मक टेस्ट चाहिँ यो रिभिजन फेजमा दुईवटा एटलिस्ट दिने गर्नु। मक टेस्टहरू चाहिँ फिजिकली एक्जाम एटेन्ड गरेको चाहिँ राम्रो। सो तिमीहरूको इन्भाइरोमेन्ट मिल्छ भने सक्दो फिजिकली इक्जाम्सहरू नै चाहिँ एटेन्ड गर्न खोज्नु। डिफ्रेन्ट इन्स्टिट्युट्सहरूले गराइरहेको हुन्छ। तर फिजिकली यदि भ्याउँदैन भने पनि अनलाइन प्र्याक्टिस गरे पनि हुन्छ। तर त्योभन्दा पनि बेटर वे भनेको चाहिँ डिफ्रेन्ट प्लेटफर्म्सहरूले आफ्नो क्वेसन्सहरू चाहिँ प्रोभाइड गरिदिने गर्छ। तिमीहरू म यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ मेरो च्यानलको लिङ्क्सहरू हालिदिएको हुन्छु, वाट्सएप ग्रुपको लिङ्क्सहरू चाहिँ। त्यो ग्रुपमा चाहिँ डिफ्रेन्ट इन्स्टिट्युट्सहरूको क्वेसन्सहरू चाहिँ डाउनलोड गरेर अनि ठ्याक्कै इक्जाम सक्ने बित्तिकै म चाहिँ त्यहाँ हालिदिने गर्छु। तिमीहरूले त्यो क्वेसन्सहरू चाहिँ डाउनलोड गर्नु अनि डाउनलोड गरिसकेपछि तिमीहरूको घरको वरपर चाहिँ प्रिन्टर्सहरू होला, फोटोकपी मसिन्सहरू चाहिँ, त्यहाँ गएर त्यो क्वेसनलाई चाहिँ प्रिन्ट गराउनु। अनि प्रिन्ट गराइसकेपछि घरमा ल्याउनु अनि ल्याइसकेपछि ठ्याक्कै 3 आवर्सको टाइम चाहिँ छुट्याउनु अनि त्यो 3 आवर्सको टाइम फ्रेममा बसेर चाहिँ इक्जाम दिनु। अनि इक्जाम दिइसकेपछि त्यो क्वेसन्सहरूलाई चाहिँ प्रपरली एनालाइज गर्नु खोज्नु। This would be better है त। म्याक्सिमम् स्टुडेन्ट्सहरूले के गर्छ भन्दाखेरि चाहिँ मक टेस्ट त दिन्छ अनि दिइसकेपछि स्कोर हेर्छ अनि मैले धेरै स्कोर गरेँ भने एकदमै खुसी भइहाल्छ, अनि त्यसपछि थोरै स्कोर गरेको छ भने एकछिन यसो दुखी हुन्छ अनि छोडिदिन्छ पेपरले चाहिँ, अनि सिधै अर्को हप्ता फेरि मक टेस्ट दिन थालिहाल्छ। तर this is the totally wrong way, यो चाहिँ एकदमै गलत तरिका हो मक टेस्ट दिने चाहिँ। तिमीहरूले एभ्री मक टेस्ट दिइसकेपछि त्यो मक टेस्टको प्रपर एनालाइजेसन चाहिँ गरेको हुनुपर्छ। Remember, analyzation is more important than score. So प्रत्येक टेस्टलाई चाहिँ मजाले एनालाइज गरेको हुनुपर्छ। मक टेस्ट दिँदाखेरि चाहिँ तिमीहरूले डिफ्रेन्ट एरोर्सहरू गर्न सक्छौ। तिमीहरूलाई यदि कुनै इन्फर्मेसन यादै भएन, कुनै क्वेसन हेऱ्यौ अनि त्यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा यादै भएन भने त्यस्तो एरोर्सहरूलाई चाहिँ हामीले नलेज एरोर भनेर भन्छौँ। अथवा कुनै क्वेसन चाहिँ यसो हेऱ्यौ अनि हेर्दाखेरि चाहिँ ए यो क्वेसन त मैले पढेको थिएँ तर मलाई अहिले यादै आइरहेको छैन भन्नाले एकचोटि पढेको थियौ तर अहिले रिकल गर्न गाह्रो भयो, त्यस्तो एरोरलाई चाहिँ हामीले रिकल एरोर भन्छौँ। कति क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ तिमीहरूले 2 + 2 4 लेख्नुपर्ने ठाउँमा 2 + 2 5 लेखिदिएको हुन्छौँ भन्नाले सिल्ली मिस्टेक्सहरू गरिरहेको हुन्छौँ। त्यस्तो एरर्सहरूलाई चाहिँ हामीले केयरलेस एरर भन्छौँ। अनि अर्को टाइपको एरर भनेको चाहिँ तिमीहरूले 3 आवर्सको भित्रमा सबै क्वेसन सकाउनु पर्ने हो तर तिमीहरूले टाइम फ्रेममा चाहिँ क्वेसन सकाउनै सकेनौ, त्यसलाई हामीले टाइम एरर भनेर भन्ने गर्छौँ। सो यो एभ्री सेट्सहरू दिँदाखेरि चाहिँ यो जुन चारवटा एरर्सहरू छन् यो एरर्सहरूमध्ये चाहिँ तिमीहरूले कुन कुन एरर गरेको छौ भनेर चाहिँ एनालाइज गर्ने, कुन कुन एरर छ र सबै एररलाई चाहिँ समाधान गर्न खोज्ने। तिमीहरूले यदि कन्सेप्ट कम छ भने चाहिँ नलेज एररलाई केलाउनको लागि चाहिँ बढी कन्सेप्ट्सहरू लिने, यदि रिकल गर्न सकिरहेको छैन भने चाहिँ रिभिजन गर्ने, प्रपरली चाहिँ टाइम टाइममा रिभाइज गर्दै बस्ने। यदि के अरे सिल्ली मिस्टेक्सहरू गरिरहेको छ भने चाहिँ क्वेसन्सहरू पुरै पढ्ने बानी चाहिँ बसाल्ने, फर्स्टदेखि लास्टसम्म एभ्री क्वेसन पढ्नु पऱ्यो, इन्क्लुडिङ एभ्री अप्सन, चारवटै अप्सन पढेर बल्ल एन्सर टिक लाउन खोज्ने इक्जाममा चाहिँ। र यदि टाइममा इक्जाम चाहिँ पेपर चाहिँ सकाउन सकिरहेको छैन भने त्यसपछि मक टेस्टहरू चाहिँ धेरै प्र्याक्टिस गर्ने। जति धेरै मक टेस्टहरू तिमीहरू प्र्याक्टिस गर्दै जान्छौ त्यति धेरै चाहिँ टाइममै इक्जाममा टाइममै सबै क्वेसन्सहरू चाहिँ एटेम्प गर्ने तिमीहरूको चाहिँ आफै मेमोरीहरू बसिरहेको हुन्छ। त्यही भएर चाहिँ धेरै मक टेस्टहरू चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो टाइम एररलाई चाहिँ मिलाउनको लागि चाहिँ। अनि जुन जुन क्वेसन्सहरू तिमीहरूको मिस्टेक भएको छ त्यो क्वेसन्सहरूको चाहिँ च्याप्टर्सहरू चाहिँ तिमीहरूले रिभाइज गर्नु पऱ्यो। मैले सुरुमै भनेको थिएँ तिमीहरूले एकचोटि च्याप्टर पढिसकेका छौ या त वेटिङ गर्दाखेरि या त प्लस टूको बेला चाहिँ। अनि त्यही भएर चाहिँ जुन जुन क्वेसन्स तिमीहरूको मिस्टेक भयो, फर इक्जाम्पल तिमीहरूले 180 मार्क्स के अरे 200 मार्क्सको इक्जाम दियौ, त्यहाँबाट चाहिँ 120 मार्क्स स्कोर गर्यौ, सो 60 मार्क्सको क्वेसन्सहरू मिस्टेक भएको छ। सो त्यो जुन 60 मार्क्सको क्वेसन्सहरू मिस्टेक भएको छ त्यो भनेको चाहिँ धेरैवटा च्याप्टर्सहरूबाट होला। So next mock test practice गर्नुभन्दा अगाडि चाहिँ जुन जुन क्वेसन्सहरू मिस्टेक भएको छ त्यो क्वेसन्सहरू मात्रै नभएर त्यो कुन कुन च्याप्टरबाट चाहिँ क्वेसन्सहरू मिस्टेक भएको छ त्यो सबै च्याप्टर्सहरूको नोट चाहिँ एटलिस्ट पल्टाएर चाहिँ हेर्न खोज्नु कि मैले यो यो क्वेसन्सहरू मिस्टेक गरेँ, यो च्याप्टरमा चाहिँ यो इन्फर्मेसन थियो, मैले यो यो कुरा चाहिँ रिभाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ यसरी चाहिँ इफेक्टिभ वे अफ रिभिजन हुन्छ। जुन जुन क्वेसन्स तिमीहरूको मिस्टेक भइरहेको हुन्छ त्यो च्याप्टर त्यो पोर्सन्सहरू तिमीहरूको विक छ भन्ने कुरा बुझिन्छ र त्यो विक पोर्सन्सहरूलाई चाहिँ तिमीहरूले रिभाइज गरिरहेको हुन्छ, फोकस गरिरहेको हुन्छ। सो यसरी चाहिँ इफेक्टिभली चाहिँ रिभाइज गर्नु। पास्ट इयर क्वेसनको बारेमा चर्चा गरौँ। पास्ट इयर क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ एक्जाम्सको लागि चाहिँ। युजली नयाँ क्वेसन्सहरू बनाउँदाखेरि चाहिँ पास्ट इयर क्वेसन्सहरूकै रिफरेन्स लिएर बनाइरहेको हुन्छ। सबै स्टुडेन्ट्सहरूले पास्ट इयर क्वेसन्सहरू कण्ठै पारेको हुन्छन्, सो तिमीहरूले किन कण्ठ नपार्ने? अहिलेसम्म आउँदाखेरि चाहिँ तिमीहरूले म्याक्सिमम् पास्ट इयर क्वेसन्सहरू प्र्याक्टिस गरिसक्यो होला, I hope.
तैपनि यदि कुनै च्याप्टरको कुनै पोर्सनको पास्ट इयर क्वेसन्सहरू बाँकी छ भने चाहिँ त्यसलाई चाहिँ अनिवार्य हेर है त। पास्ट इयर क्वेसन्सहरू सबैले प्र्याक्टिस गरेका हुन्छन्, तिमीहरूले यदि मिस गर्यो भने चाहिँ मिस भइहाल्छ। त्यही भएर पास्ट इयर क्वेसन्सहरू चाहिँ रामबाण नै हो, त्यसलाई चाहिँ मजाले हेरेकै हुनुपर्छ तिमीहरूले चाहिँ। सो आइडिया के छ भन्दाखेरि चाहिँ हप्तामा दुईवटा फ्रेस मक टेस्टहरू देऊ स्याटरडेको, अनि त्यसपछि हप्तामा दुईवटा पास्ट इयरको सेट्सहरू पनि चाहिँ प्र्याक्टिस गर्नु। पास्ट इयरको सेट्सहरू सीईको 2024को, 2023को, 2022को सेट्सहरू चाहिँ प्र्याक्टिस गर्नु। मार्केटमा डिफ्रेन्ट बुक्सहरू अभाइलेबल छन् जहाँ चाहिँ पास्ट इयर क्वेसन्सहरू उनीहरूले बुकमा लेखेर प्लस सल्भ पनि गरिदिएको हुन्छन्। तिमीहरूले बुक्सहरू चाहिँ लिन मिल्छ है त। कम्प्लिट सोल्युसन भयो, समीक्षाको सल्भ क्वेसन ब्याङ्क्सहरू आउँछ, अब्जेक्टिभ पिसिबीहरू हुन्छ। सो जुन बुकमा तिमीहरूले पास्ट इयर क्वेसन्सहरू भेटाउँछौ जहाँ चाहिँ इफेक्टिभली सोल्युसन गरिदिएको हुन्छ त्यो बुक्सहरू चाहिँ लिनु र पास्ट इयर क्वेसन्सहरू चाहिँ अनिवार्य पढ्नु। सबैले पढाइ हुन्छ, त्यही भएर तिमीहरूले पनि पढ्नै पर्छ है त। सो पास्ट इयर क्वेसन्सहरूलाई चाहिँ मास्टर गरेको हुनैपर्छ तिमीहरूले पनि। अब मिस्टेक नोटबुकको बारेमा चर्चा गरौँ है त। Remember, every wrong MCQ is a gift. तिमीहरूले कुनै क्वेसन यदि मिस्टेक गरेको छौ भने त्यसले चाहिँ तिमीहरूको विकनेस बताउँछ even before the real exam does. स्टुडेन्ट्सहरूको बानी हुन्छ कि एउटा क्वेसन मिस्टेक गर्यो अनि मिस्टेक गरिसकेपछि त्यसको करेक्ट एन्सर हेऱ्यो, ए अनि म त अब सकिहाल्छु भनेर चाहिँ त्यसलाई छोडिदियो। त्यसपछि फेरि अर्को हप्ताको इक्जाम प्र्याक्टिस गर्दाखेरि चाहिँ सेम कन्सेप्टबाट सिमिलर टाइपको क्वेसन्सहरू फेरि मिस्टेक गरिरहेको हुन्छ। The sole purpose of mistake notebook is to ensure that every mistake is paid for only once. So mistake नोटबुकमा के कुरा लेख्ने? तिमीहरूले पास्ट इयर क्वेसन्सहरू प्र्याक्टिस गर्दाखेरि जुन जुन कन्सेप्ट्सहरू तिमीहरू बिर्सिरहेको हुन्छौ, जुन जुन क्वेसन्सहरू तिमीहरू बिर्सिरहेको हुन्छौ, मिस्टेक गरिरहेको हुन्छौ, त्यो कन्सेप्ट्सहरू चाहिँ हाल्नु। तिमीहरूले मक टेस्ट प्र्याक्टिस गर्दाखेरि कुनै क्वेसन्सहरू बिर्सिन्छौ, त्यो क्वेसन्सहरू पनि लगेर मिस्टेक नोटबुकमा चाहिँ हाल्ने। तिमीहरूले केही इम्पोर्टेन्ट फर्मुलाजहरू हुन्छ, इम्पोर्टेन्ट फ्याक्ट्सहरू हुन्छ जुन चाहिँ तिमीहरूले बिर्सिरहेको हुन्छौ, त्यो सबै कुराहरू चाहिँ मिस्टेक नोटबुकमा हाल्नु। तिमीहरूले क्वेसन्सहरू प्र्याक्टिस गर्दाखेरि यदि सिली क्वेसन्सहरू मिस्टेक गरिरहेको छौ भने त्यो कुराहरू चाहिँ मिस्टेक नोटबुकमा हाल्नु। मिस्टेक नोटबुक चाहिँ एउटा तिमीहरूको कलेक्सन हुन्छ जुन पोर्सनमा चाहिँ तिमीहरू विक हुन्छौ। सो तिमीहरू जे जे कुरामा विक हुन्छौ त्यो सबै कुराको एउटा कलेक्सन जस्तो बुझ्दा हुन्छ मिस्टेक नोटबुकलाई चाहिँ। त्यो बनाएको मिस्टेक नोटबुकलाई चाहिँ एभ्री स्याटरडे इक्जाम दिनुभन्दा अगाडि चाहिँ एकचोटि रिभाइज गर्नु मिस्टेक नोटबुकलाई चाहिँ। अनि तिमीहरूको जुन रियल इक्जाम हुन्छ सीईको, त्यो सीई इक्जामको चाहिँ 15 दिन एक हप्ता अगाडि चाहिँ तिमीहरूले रिभाइज गर्ने भनेकै मिस्टेक नोटबुक हो। त्यही भएर त्यतिखेरको लागि चाहिँ एकदमै युजफुल हुन्छ मिस्टेक नोटबुक। त्यही भएर सबैजनाले मिस्टेक नोटबुक बनाउने बानी चाहिँ बसाल्नु है त। अर्को इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा भनेको यो जुन तिमीहरूको रिभिजन फेज छ, यो रिभिजन फेजमा चाहिँ सबै थोक याद गर्छु म पुरै पर्फेक्टै हुन्छु भनेर पनि नसोच्ने। इक्जाममा चाहिँ 200 मार्क्सको क्वेसन आउँछन्, तिमीहरूले 170 जति स्कोर गरे पनि तिमीहरूले सीई इक्जाम टप नै गरिहाल्छौ। So there are places to make mistake भन्नाले सबै च्याप्टरको सबै क्वेसन्सहरू चाहिँ यादै हुनुपर्छ भन्ने पनि छैन है त। किनभने धेरै स्टुडेन्ट्सहरू मैले हेरेको छु कि ठ्याक्कै यो लास्ट आवरमा आएर चाहिँ गाह्रो गाह्रो क्वेसन्सहरू प्र्याक्टिस गरेर बसिरहेको हुन्छ अनि सिम्पल क्वेसन्सहरू बिर्सिहाल्छ। सीई इक्जाममा नाम निकाल्ने सबसे इम्पोर्टेन्ट फन्डा भनेको चाहिँ तिमीहरूले सिम्पल क्वेसन्सहरू बिगार्नु भएन। गाह्रो क्वेसन त सबैलाई गाह्रो लागिहाल्छ नि, सिम्पल क्वेसन्सहरू चाहिँ बिगार्नु भएन। त्यही भएर अहिले रिभिजन गर्दाखेरि चाहिँ एभ्री सब्जेक्टको एभ्री कर्नरलाई चाहिँ तिमीहरूले टच गरेको हुनु पऱ्यो। मेक स्योर सिलेबस जुन सीईले प्रोभाइड गरेको छ अपडेटेड सिलेबस, तिमीहरूसँग छैन भने भिडियोको डिस्क्रिप्सनमा मैले हालिदिएको छु हेर्नु। त्यो सिलेबसमा जति पोइन्ट्सहरू मेन्सन गरेको छ त्यो सबै पोइन्ट्सहरूको चाहिँ कन्सेप्ट तिमीहरूसँग छ। सबै पोइन्ट्सहरूबाट सोध्न सक्ने जुन सिम्पल क्वेसन्सहरू हुन्छ त्यो सिम्पल क्वेसन्सहरू चाहिँ तिमीहरूले प्र्याक्टिस गरेको छौ, त्यति कुरा चाहिँ ध्यान दिने। गाह्रो क्वेसन सबैलाई गाह्रो हुन्छ, गाह्रो क्वेसन लाग्यो भने स्किप that, त्यही भन्छ सिम्पल कुरा, स्किप that. तिमीहरूलाई 200मा 200 मार्क्स चाहिएको छैन, कसैलाई पनि चाहिँदैन त्यति मार्क्स चाहिँ। त्यही भएर चाहिँ एभ्री पोर्सनको जुन सिम्पल क्वेसन्सहरू हुन्छ त्यो सिम्पल क्वेसन सिम्पल कन्सेप्टहरू चाहिँ तिमीहरूले इक्जाममा बिगार्नु भएन। अब भिडियोको अन्तिम अन्तिमतिर आइपुग्दाखेरि चाहिँ हामी एउटा बोनस पोइन्टको बारेमा डिस्कस गरौँ। नेगेटिभ मार्किङलाई चाहिँ कसरी ह्यान्डल गर्ने। सो सबैलाई थाहा छ हाम्रो सीईमा चाहिँ 25% नेगेटिभ मार्किङ हुन्छ भन्नाले टोटल 200 मार्क्सको हामीलाई क्वेसन सोध्छ अनि हामीले यदि राइट क्वेसन एटेम्प्ट गरेका छौँ, हामीले क्वेसन एटेम्प्ट गऱ्यौँ र त्यो क्वेसन करेक्ट छ भने हामीले +1 मार्क पाउँछौँ र हामीले एटेम्प्ट गरेको क्वेसन यदि मिस्टेक छ भने 0.25 मार्क्स चाहिँ काटिन्छ एउटा क्वेसन बापत चाहिँ। भन्नाले यदि चारवटा क्वेसन मिस्टेक गरेको छ भने 1 मार्क चाहिँ काटिन्छ। सो हाम्रो 25%को चाहिँ नेगेटिभ मार्किङ यसरी चाहिँ छ हाम्रो सीईको सिलेबसमा। सो स्टुडेन्ट्सहरू चाहिँ यो नेगेटिभ मार्किङबाट यति धेरै डराइहाल्छन् कि क्वेसन्सहरू एटेम्प्टै गरिरहेको हुँदैनन् कि।
म तिमीहरूलाई दुईवटा इक्जाम्पल दिएर चाहिँ अलिकति सिम्पल वेमा एक्सप्लेन गर्न खोज्छु। एउटा स्टुडेन्ट छ, त्यो स्टुडेन्टले चाहिँ टोटल मानौँ 160 मार्क्सको क्वेसन्स चाहिँ एटेम्प्ट गर्यो। त्यसमध्ये चाहिँ उसले 130 मार्क्सको क्वेसन चाहिँ करेक्ट गरेको छ र 30 मार्क्सको क्वेसन चाहिँ मिस्टेक गरेको छ। सो 30 मार्क्सको मिस्टेक भनेको चाहिँ त्यसलाई 0.25ले मल्टिप्लाई गर्यो भने 7.5 हो। सो 130बाट 7.5 125। सो यो स्टुडेन्टले चाहिँ टोटल 122.5 स्कोर चाहिँ गर्यो। एउटा अर्को स्टुडेन्ट छ, त्यो स्टुडेन्टले चाहिँ जम्मा 190वटा क्वेसन चाहिँ एटेम्प्ट गर्यो अनि 190वटा एटेम्प्ट गर्दाखेरि चाहिँ 150वटा क्वेसन चाहिँ करेक्ट गरेको छ र 40वटा मिस्टेक गरेको छ। सो 40वटा मिस्टेक गऱ्यो भने 25 इन्टु 40 भनेको चाहिँ हाम्रो 10 भयो। सो 150बाट 10 गयो भने 140। सो यो स्टुडेन्टले 140 स्कोर गर्यो, यो स्टुडेन्टले चाहिँ 122.5 स्कोर गरेको छ। सो हामीले हेर्न मिल्छ यो फर्स्ट स्टुडेन्ट र सेकेन्ड स्टुडेन्टमा चाहिँ फर्स्ट स्टुडेन्टले जम्मा 30वटा क्वेसन मिस्टेक गरेको छ, त्यही पनि उसले 122.5 स्कोर मात्रै गरेको छ। तर सेकेन्ड स्टुडेन्टले चाहिँ 100 के अरे सेकेन्ड स्टुडेन्टले चाहिँ 40वटा क्वेसन मिस्टेक गर्दाखेरि पनि उसको स्कोर नै 140 छ। भन्नाले धेरै क्वेसन मिस्टेक गऱ्यो भने स्कोर धेरै कम हुन्छ भन्ने कुरा होइन कि हामीले कसियसली चाहिँ चुज गर्नुपर्छ कुन क्वेसनलाई चाहिँ एटेम्प्ट गर्ने, कुन क्वेसनलाई चाहिँ एटेम्प्ट नगर्ने भनेर चाहिँ नेगेटिभ मार्किङलाई चाहिँ कसियसली हामीले एनालाइज गर्नुपर्छ। सो मेरो विचारमा चाहिँ सबसे सिम्पल वे भनेको चाहिँ तिमीहरू यदि क्वेसन हेर्छौ र क्वेसन हेर्दाखेरि चाहिँ तिमीहरू 100% स्योर छौ यसको एन्सर यही हो भने चाहिँ, जस्तो कि फ्याक्ट्सहरू हुन्छ, फर्मुलाजहरू हुन्छ, यसको एन्सर चाहिँ यही हो भनेर स्योर हुन्छ भने त्यसलाई आँखा चिम्लेर टिक लगाइदिने, त्यो त भइहाल्यो। अनि कुनै कुनै क्वेसन्सहरू पढ्दाखेरि चाहिँ तिमीहरू एन्सरमा कन्फ्युज छौ अनि कन्फ्युज हुँदाखेरि पनि तिमीहरूले यदि एलिमिनेसन मेथड्सहरू हुन्छ होइन, तिमीहरूले क्वेसन्सहरू पढ्दाखेरि चाहिँ कुनै कुनै क्वेसन चाहिँ यो हो जस्तो नलागे पनि यो चाहिँ पक्का होइन जस्तो लागिरहेको हुन्छ, त्यसलाई हामीले एलिमिनेसन मेथड भन्छौँ। सो तिमीहरूले यदि एउटा क्वेसन एलिमिनेट गर्न सक्यौ अथवा दुईवटासम्म यदि तिमीहरूले अप्सन्सहरू चाहिँ एलिमिनेट गर्न सक्यौ भने त्यतिखेर पनि एन्सर टिक लागेको राम्रो है त। तिमीहरूले यदि दुईवटा अप्सन एलिमिनेट गर्यौ र दुईवटा मात्रै अप्सन बाँकी छ र त्यो दुईवटा अप्सनमध्ये तिमीहरूले चुज गर्यो भने there would be maximum time that you would get the right answer. Right आउने चान्सेस नै म्याक्सिमम हुन्छ भन्नाले 50%को प्रोबेबिलिटी छ, आउने चान्सेस ठिक हुन्छ। त्यही भएर मेरो विचारमा तिमीहरूले यदि एउटा अप्सन अथवा दुईवटा अप्सनसम्म एलिमिनेट गर्न सक्छौ भने चाहिँ एन्सर दुईवटा अप्सनमा चुज गर्नुपर्नेछ भने एन्सर टिक लागेकै राम्रो है त, नेगेटिभ मार्किङबाट डराउनुभन्दा पनि। तर तिमीहरूले क्वेसन पढ्यो अनि क्वेसन पढ्दाखेरि तिमीहरूलाई केही पनि आइरहेको छैन, अप्सन हेर्दाखेरि चारवटै अप्सन नयाँ नयाँ जस्तो लागिरहेको छ, के हो के हो जस्तो लागिरहेको छ, तिमीहरूले एउटा पनि अप्सन एलिमिनेटै गर्न सक्दैनौ। त्यस्तो बेलामा चाहिँ क्वेसन्सहरू छोडेकै राम्रो है त, त्यो क्वेसन्सहरूलाई स्किप गरेकै राम्रो। सो यसरी चाहिँ तिमीहरूले नेगेटिभ मार्किङलाई चाहिँ ह्यान्डल गऱ्यो भने that would be more better. Right now there are thousands of students preparing for CEE. धेरैजनाले तिमीहरू जस्तै बुक पढेका छन्, तिमीहरू जस्तै क्लास लिएको छन् अनि धेरैजनाले सिलेबसहरू पनि कम्प्लिट गरिसकेका छन्। फाइनल ऱ्याङ्कमा फरक कसले कति धेरै च्याप्टर पढेको छ भन्ने कुराले फरक पार्दैन। It will come from who remember the most on the exam day. अबको जुन बाँकी टाइम छ, it is not about running faster, it is about running smarter. You do not need another text book, you do not need another coaching institute, you do not need another secret strategy. तिमीहरूलाई चाहिने कुरा भनेको चाहिँ कन्सिस्टेन्ट रिभिजन हो, अनेस्ट सेल्फ एनालाइसिस गर्नु पऱ्यो, and you must have the courage to face your weakness every day. And I truly believe यदि तिमीहरू डिसिप्लिन छौ र मैले यो भिडियोमा चर्चा गरेको पोइन्ट्सहरू फलो गर्छौ भने तिमीहरूले चाहेको, तिमीहरूले सपना देखेको मेडिकल कलेज अवश्य पाउँछौ। Now I want to hear from you. यदि तिमीहरू साँच्चीकै मोटिभेटेड, साँच्चीकै सीईमा नाम निकाल्न चाहन्छौ भने यो भिडियोको तल कमेन्ट गर, no more excuses from today. अनि तिमीहरूलाई अरू कुनै पोर्सन्सहरूमा डाउट छ, सीई प्रिपेरेसन गर्दाखेरि केही च्यालेन्जेसहरू फेस गर्दैछौ भने त्यो कुराहरू पनि कमेन्ट गर। पर्सनली तिमीहरूको सबै कमेन्ट्सहरू पढ्छु अनि फर्दर भिडियोजहरू त्यही अनुसारले नै बनाउँदै गर्छु। Lastly, thank you for watching. Keep revising, keep improving. I will see you in next video.